अब हामी कसले पाद्यो?
कसले पाद्यो?
अनि यहाँ चाहिँ मेरो नानी बाबुहरू के गरिरहेको छ यस्तो? अनि के तिम्रो मुखमा के यस्तो भयो कि तिमीहरूको? उसने करत रहिए, उसने करत रहिए, मत पढ़िए। हेलो, गुड मर्निङ, नमस्कार, welcome welcome back to my YouTube channel Bina Family ब्लगमा। साथीहरू तपाईँलाई स्वागत छ मेरो न्यू डेली भिडियोमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज त घाम पनि उडाएको छैन, बल्ल अहिले अलिकति राम्रोसँग उडिरहेछ, तर बिहानैदेखि उगेको छैन क्या। अनि यहाँ चाहिँ मेरो नानी बाबुहरू के गरिरहेछ यस्तो? अनि के तिम्रो मुखमा के यस्तो भयो कि निधार अहिले नाटक
कृष्ण बनाइदियो, कृष्ण।
कृष्ण बनाएर तिमी के कृष्ण हो?
दाइले बनाइदियो।
अनि म चाहिँ अहिले 12 बजिसक्यो साथीहरू। नानीहरू खाना खाइसकेको छ, तर म खाएको छैन साथीहरू। म भर्खर ब्रस गरेँ किनकि म सन्चै छैन साथीहरू, टाउको दुखिरहेछ, रातिदेखि नै अलिकति टाउको दुखिरहेछ, त्यही भएर। अनि आज त चिसो, मैले भनेको चिसो जान्छ अब, तर आज त झन् चिसो भइरहेछ साथीहरू, घाम पनि उडाएको छैन।
पारेर गयो।
यिनीहरूको यही हो, पढ्ने कामै छैन यिनीहरूको। अनि इक्जाम चाहिँ 14 गतेदेखि इक्जाम। अनि यिनीहरू हेर्नु, पढ्नु पर्दैन, पढ्नु पढ्नु पर्दैन। कहिले? बिहानैदेखि पढ्नु पर्दैन। अनि इक्जाम पनि आइरहेको छ यिनीहरूको, कति 14 गतेदेखि इक्जाम हो यिनीहरूको। अनि पढिरहेको छ, अनि पढ्नु पर्दैन, गएर पढ। बिहानैदेखि हल्ला हल्ला गरिरहेछ। अनि अब म जान्छु खाना खान साथीहरू, किनकि आज अहिले म ब्रस गरिसकेको छु। अनि अब चाहिँ म खाना खान्छु साथीहरू, किनकि भोक लागिसक्यो मलाई धेरै। फर्स्टमा त मुख पुछ्नु पर्यो। मैले आज 8 बजी उठेँ साथीहरू, 8, किनकि नानीहरूको बिदा छ त्यही भएर। अनि आज केही काम गरेको थिइनँ, केही गरेको छैन। बेड हेर्नु, बेड पनि
मम्मी नै सुतेको थियो कि यसमा?
मैले नै सुतेको थिएँ त्यसमा। ल बसेर पढ, अब म खाना खान्छु। मैले आज त हिजोको तरकारी हो, हिजो मैले पकाइसकेको थिएँ। होइन, म लेटसम्म सुत्छु तर सुत्न दिँदैन साथीहरू। बिहानै बुढालाई जानुपर्छ काममा, त्यही भएर बिहानै उठेर खाना पकाइदियो। त्यही भएर म राति नै त्यो मछली पकाएको थिएँ क्या बिहानको लागि पनि, कि बिहान नउठ्नु परोस्। म अब खाना खान लाग्यो साथीहरू। यहाँ देख्नुहुन्छ मैले राति पकाएको माछा। अनि यहाँ चाहिँ छ डल्लो खुर्सानी, डल्लो खुर्सानीको अचार। अब म खान्छु साथीहरू, अनि केही काम गर्छु किनकि भोक लाग्यो धेरै, त्यही भएर। काम त छ धेरै, चामल पनि सक्यो सफा गरेको, त्यो पनि सफा गर्नु पर्यो एक बाल्टिन जति। अनि लुगा पनि धुनु छ, तर आज म लुगा धुँदैन किनकि चिसो लागिरहेछ, घाम पनि उगाएको छैन, त्यही भएर। म चाहिँ चामल पनि सफा गरिसकेँ, यति चामल मैले सफा गरिसकेँ। अब चाहिँ यति बाँकी छ गर्न, तर त्यति अब गर्दैन किनकि यो भरिसक्यो। अब यतिको भयो भने ट्याक्क राम्रो भयो, पकाउने बेलामा झन्झट हुँदैन साथीहरू। अनि अहिले 3 बजिसक्यो, गर्दा गर्दै 3 बजिसक्यो। मैले कपाल पनि माझेन। अब जान्छु छिटो छिटो कपाल धुन। नानीको पनि कपाल धुनुपर्ने छ। अब त काम छिटो छिटो सघाउनु पर्यो साथीहरू। 3 बजिसक्यो। हो, हिँड्न कपाल धुन। के यस्तो सुतेर दिनभरि यस्तै सुतेर अनि टिभी हेर्छ दिनभरि, अरू केही काम छैन, पढ्न केही काम छैन होइन तिमीहरूको? उसने करत रहिए, उसने करत रहिए, मत पढ़िए न। इक्जाममा लिखिए के थी लिखबे हो। मैले कपाल सपाल सबै धोइसकेको छु। अनि यति चिसो भयो बापरे बाप। मैले भनेको कि सरस्वती पूजा सकिसक्यो, अब आउँछ जाड गइहाल्छ अनि गर्मी आइहाल्छ भनेर, तर होइन साथीहरू, आज पनि त्यति नै चिसो लागिरहेछ कि हावा चलिरहेछ धेरै। आज त झन् चिसो लाग्यो। अनि मेरो छोरोले मेरो लागि बनाइदिए यहाँ चिया।
योमै झर्छ।
चिया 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 खान आउनुहोस्। मभन्दा त राम्रो मेरो छोराले बनाउँछ। यहाँ उनीहरू खाजा खाइरहेछ, चिया अनि दुध। मेरो नानीको पनि कपाल मैले धोइदिएछु अनि मेरो पनि कपाल मैले धोएँ।
मम्मी लिनु, मेरो पनि तिनवटा छ, एउटा।
म नि खान्छु खाजा।
मेरो पनि छवटा भयो, तपाईँको पनि छवटा भयो, कृतिकाको पनि छवटा भयो।
अब यहीँ खान्छु बिस्कुट र चिया।
गाइज, मम्मी भात पस्किनु भइरहेछ, हामी खान्छौँ।
यहाँ चाहिँ अन्डाको भुजिया।
यहाँ चाहिँ आज मलाई तरकारी पकाउनै मन लागेन, किनकि मेरो हस्बेन्ड चाहिँ आज आउँदैन, उतैबाट खाएर आउँछ। त्यही भएर म आज के पकाएको छु साथीहरू, यो आलुको चोखा पकाएको छु। अनि यहाँ चाहिँ अन्डा, अनि यहाँ चाहिँ माछा छ, सुक्खा सुक्खै आज छ क्या। पापा वो त्यही खत वो निस खा खत वैसे हमनी का आज।
छिटो छिटो दिनुहोस् न, भोक लागिसक्यो।
अब म दिन्छु खाना, मेरो छोरोलाई भोक लागिसक्यो। यहाँ छ आलुको चोखा, अनि यहाँ चाहिँ म छोरीलाई दिन्छु चोखा,
मलाई पनि धेरै नै
अनि थोरै अन्डा।
भयो।
ल
तपाईँ
तपाईँ लिनु न अनि।
म खाँदैन, म चोखाले मलाई मस्त लाग्छ, चोखासँग नै खाइहाल्छु।
किन
ल खाऊ।
दिनुहोस्।
अब हामी कसले पाद्यो?
कसले पार्यो?
मैले होइन,
कृतिकालाई पाद्यो साथीहरू।
मैले कहिले पादेँ?
अब कसले पाद्यो कसले पाद्यो थाहा छैन साथीहरू। अब खान्छु म, तर यस्तो सुक्खा सुक्खै मलाई मनपर्छ, म त सुक्खैले खाइहाल्छु। हस्बेन्ड भएको भए झोलवाला तरकारी पकाउँथ्यो।